प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा भेटवार्ता छलफलको विषय माधव कुमार नेपालमा देखिएको असन्तुष्ट समाधान गर्ने तयारीमा खबर हप्की शर्मालाई मातृशोक। जेठ 2 गतेभित्र छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशन। चितवनको रत्ननगरमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। पहुँचको भरमा माफी मिना नहुने गृहमन्त्री रवि लामिछानेको चेतावनी। गृहमन्त्री रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा काङ्ग्रेसले खोइरो खन्यो। सुहाङले जितेपछि विश्वप्रकाश शर्माको शुभकामना। पिताको झैँ शालीनता र निष्ठा रहनुहोस्। बालुवाटारमा मन्त्री परिषदको बैठक जारी। के के विषयमा हुँदैछ छलफल? माधव कुमार नेपालको असन्तुष्टबारे प्रधानमन्त्री प्रचण्डको धारणा के? प्रधानमन्त्री प्रचण्ड पुरानै गठबन्धनमा फर्किने सङ्केत। माधव कुमार नेपाललाई दिए यस्तो निर्देशन। विजयोत्सव मनाउन इलाम पुगेका केपी शर्मा ओलीलाई पहिचान पक्षधरले दियो यस्तो चेतावनी। निर्वाचन आयोगले उपनिर्वाचनको परिणाम प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझायो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको तयारी, एमालेसँग गठबन्धन गरेर आफूले प्रधानमन्त्री पड्काउने तयारीमा। तर माधव कुमार नेपाल पनि सरकार तोड्ने तयारीमा। प्रधानमन्त्री प्रचण्डलाई निकै ठुलो तनाव र भित्रभित्रै देउवा र केपी शर्मा ओलीको भेटवार्ता भएको खुलासा। प्रचण्डलाई काउन्टर दिँदै देउवाले चाले यस्तो रणनीति। धोकेबाज प्रचण्डलाई दुईटा ठुला दल मिलेर सरकार चलाउने रणनीति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकबिन, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले इलाम क्षेत्रमा दुई उपनिर्वाचनमा जितेका सुहाङ नेमाङलाई बधाई दिएका छन्। सो निर्वाचनमा पार्टीका उम्मेद्वार डम्बर खड्कालाई जिताउनका लागि महामन्त्री सनाथ शर्मा चुनावी कमान्डर समेत थिए, तर खड्का पराजित बने। उपनिर्वाचनको नतिजापछि शर्माले सामाजिक सञ्जालमा बधाई दिँदै सुहाङसँग पिता सुभाष नेमाङको झैँ शालीनता, निष्ठा र निरन्तरता रहोस् भन्ने चाहेका छन्। उनले फेसबुकमा लेखेका छन्, बधाई सुहाङ नेमाङ, बधाई नेकपा एमाले। वैशाख 15मा इलाम क्षेत्रमा दुईको उपनिर्वाचन तुलनात्मक रूपले स्वस्थ र मैत्रीपूर्ण रूपमा सम्पन्न त भयो नै, परिणाम पछि पनि मुख्य प्रतिस्पर्धा दल र उम्मेद्वार बीच हार्दिकता जीवन्त छ। लोकतन्त्रको यो आत्मा र यो सौन्दर्यतालाई जोगाउनु र जोगाउनु हामी सबैको जिम्मेवारी हो, दायित्व हो। पिताको झैँ शालीनता, निष्ठा र निरन्तरता रहिरहोस्। सुहाङलाई शुभकामना र शुभेच्छा। साथै बझाङको प्रदेशसभा उपनिर्वाचनमा विजय नेकपा एमाले मदन भण्डारीलाई बधाई, शुभेच्छा र शुभकामना दिएका छन्। नेपाली काङ्ग्रेसलाई सम्मानजनक मत दिनुहुने दुवै क्षेत्रका आदरणीय मतदातामा आभार छ। अहोरात्र खट्नुभएका सबै आदरणीय साथीहरूको कदर र सम्मान छ। जय नेपाल। शर्माले फेसबुक मार्फत यस्तो स्टाटस लेखेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आज बिहिबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उनीहरूबीच शिष्टाचार भेटवार्ता भएको हो। भेटवार्तामा हालै सम्पन्न उपनिर्वाचनको समीक्षा र समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। साथै सत्ता समीकरणबारे नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमा देखिएको असन्तुष्टका बारेमा पनि दुई नेताहरूले छलफल गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालले पछिल्लो समय सरकार विरुद्ध निरन्तर असन्तुष्ट प्रकट गर्दै आइरहेका छन्। साथै प्रदेश सरकारको बारेमा पनि दुई नेताहरूले छलफल गरेको बालुवाटार स्रोतले जानकारी दियो। दर्शक महानुभाव, त्यसरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जेठ 2 गतेभित्र छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन सबै संस्थागत विद्यालयहरूलाई निर्देशन दिएका छन्। उनले सामाजिक सञ्जालबाट शैक्षिक सत्र 2081मा कक्षा 10 सम्मका विद्यार्थीलाई उपलब्ध गराउने छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन विद्यालयलाई निर्देशन दिएका हुन्। उनका अनुसार एउटामा कक्षागत रूपमा जम्मा विद्यार्थी भर्ना सङ्ख्या र 10%ले हुन आउने कक्षागत छात्रवृत्ति सङ्ख्या तथा अर्को फर्ममा छात्रवृत्ति पाउने सम्पूर्ण विद्यार्थीहरूको विवरण भर्नुपर्नेछ। यदि नियमअनुसार विवरण पेश नगरेमा काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 को दफा 56 को उपदफा 4 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द वा यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम हदैसम्मको कारबाही गरिने बालेनले चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को परिप्रेक्ष्य 10मा छात्रवृत्ति तथा निशुल्क शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। सोही अनुसारको आधारमा गत वर्ष 465 विद्यालयबाट 13,000 भन्दा बढी विद्यार्थीहरूले विभिन्न किसिमका प्राप्त गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रवि लामिछाने अब खल्तीबाट नाम झिकेर कैद मिनाह गर्ने प्रवृत्तिको अन्त्य हुने दावी गरेका छन्। बाँकेको नौबस्तामा नवनिर्मित क्षेत्रीय कारागार भवनको उद्घाटन समारोहमा सम्बोधन गर्ने क्रममा उनले कैदीलाई सम्मानजनक काम लगाउने विषयमा छलफल भइरहेको बताएका छन्। पहुँच हुनेले मात्रै कैद मिनाह पाएको भन्ने गुनासो छ। अब खल्तीबाट नाम झिकेर कैद मिनाह गर्ने प्रवृत्ति अन्त्य हुन्छ, त्यसबारे छलफल सुरु गरिसकेका छौँ, गृहमन्त्री लामिछानेले भने। साथै उनले कैद मिनाहका लागि कैदीले पहुँच खोज्ने भन्दा पनि आचरण सुधार्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। असल आचरण हुनेका लागि कसैको पहुँच चाहिन्न, सरकार छ, गृहमन्त्री लामिछानेले भने। साथै उनले कारागारहरू यातना केन्द्र भन्दा पनि सुधार गृह बनाउन् भन्ने सरकार सचेत रहेको उनको दावी छ। सरकारका तर्फबाट गर्नुपर्ने सुधारका काम निकै छन्, आवश्यक प्रयास भइरहेको छ। सजाय भुक्तानी गरेर फर्किएकालाई समाजमा पुनर्स्थापित हुन गाह्रो छ, त्यसतर्फ पनि हामी सचेत बनेका छौँ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धन खोक्रो बन्दै गएको छ। सत्तारूढ दलमै रहेका नेताहरूले तीव्र रूपमा असन्तुष्ट पोखिरहेका छन्। गठबन्धन फेरि कतिखेर टुट्ने र नयाँ गठबन्धन बन्ने त्यसको टुङ्गो छैन। नेताहरूको आपसी तालमेल नमिल्दा गठबन्धनभित्र असन्तुष्ट बढ्दै गएको हो। Nepal communist party Nekapa UML, Nepal communist party माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र जनता समाजवादी पार्टी नेपाल जसपा मिलेर गठबन्धन बनेको छ। नेपाली काङ्ग्रेससँगको सहकार्य तोडेर नयाँ गठबन्धन बनेदेखि नै गठबन्धनभित्र असन्तुष्ट रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 21 फागुनमा काङ्ग्रेस सहितका दलको गठबन्धन तोडेका थिए। एमाले सहितका दलहरू मिलेर नयाँ गठबन्धन बनेपछि नेताहरूमा तालमेल मिल्न सकेको छैन। हुन त नेकपा एमाले सहितका दलसँग यसअघि बनेको गठबन्धन प्रधानमन्त्री प्रचण्डले तोडेर काङ्ग्रेससँग गठबन्धन बनाएका थिए। अहिलेको गठबन्धनमा सबैभन्दा बढी असन्तुष्ट एकीकृत समाजवादीका अध्यक्ष माधव एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले खेपिरहेका छन्। सार्वजनिक कार्यक्रममै उनले गठबन्धन फुट्ने गरी अभिव्यक्ति दिइरहेका छन्। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालको तालमेल मिल्न नसक्दा गठबन्धन जतिखेर पनि टुट्न सक्ने र काङ्ग्रेससँग नयाँ गठबन्धन बन्ने अवस्थामा पुगेको छ। गठबन्धनमा रहेका नेता असन्तुष्टि हटाउने र मिलेर अगाडि बढ्ने विषयमा गम्भीर देखिएका छैनन्। गत वैशाख 10मा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान गठबन्धनबारे आशंका व्यक्त गर्दै गठबन्धन जतिखेर पनि फुट्न सक्ने अभिव्यक्ति दिएका थिए। अध्यक्ष नेपालले अहिलेको राजनीतिक जटिल बनेको बताउँदै वर्तमान गठबन्धन लामो समय जानेमा आशंका व्यक्त गरेका थिए। परिस्थिति जटिल छ, छोटो समयभित्र गठबन्धन ओल्टे कोल्टे गरेको छ। यो गठबन्धन पनि कतै दिन टिक्छ भन्ने टुङ्गो छैन। त्यसको जवाब त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुहुनेछ, मैले दिन सक्दिनँ, नेकपा यसका अध्यक्ष नेपालले भने। तर पनि अलिअलि भन्न सक्छु, परिस्थिति सहज छैन, हामी सहज मानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूति गरिरहेका छैनौँ। त्यसपछि पनि प्रधानमन्त्री र एमाले अध्यक्ष केपी शर्मा ओलीले यस विषयमा गम्भीर छलफल गरेका छैनन्। बुधबार पार्टीको 10औं चितवन जिल्ला अधिवेशनको कार्यक्रमका लागि चितवन पुगेका अध्यक्ष नेपालले त्यस्तै अभिव्यक्ति दिएका छन्। एकीकृत समाजवादी गठबन्धन सरकारमा सामेल भए पनि मनमा चैन नभएको नेपालले बताए। चितवनमा समेत उनले गठबन्धन कुन दिनमा के हुने हो भन्ने स्थिति नरहेको टिप्पणी गरेका छन्। अहिले हामी यस गठबन्धनमा छौँ, अलि चैन भइराखेका छैन, मनको चैन भइराखेका छैन, व्यवहारमै होला समस्या, अब कुन दिनमा के भइहाल्ने भन्ने स्थिति छैन, नेपालले भने। धेरै भनौँ भने पत्रिकामा छापिहाल्छन् फेरि। अध्यक्ष नेपालले विगतमा गरेका गल्तीबाट सुध्रिए वामपन्थी एकताको विषयमा कुनै आपत्ति नरहेको बताउँदै एकीकृत समाजवादीले कुनै आग्रह नपालेको बताएका छन्। नयाँ सत्ता गठबन्धन बनेपछि कतिपयले विभिन्न किसिमको असन्तुष्ट व्यक्त गर्दै अर्को नयाँ गठबन्धन बनाउने बारेमा पनि छलफल आन्तरिक रूपमा गर्दै आएका छन्। तर कुनै ठोस निष्कर्षमा पुग्न नसकेका कारण नेताहरूले मुख खोलेका छैनन्। सुदूरपश्चिम प्रदेश सरकार बनाउने समयमै एकीकृत समाजवादीले मुख्यमन्त्री नपाएपछि काङ्ग्रेससँग मिलेर अगाडि बढ्न खोजेको थियो। तर समयमै प्रचण्ड र ओलीले निर्णय सच्याएर एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिएपछि गठबन्धन जोगिएको थियो। यैबीचमा एमाले र काङ्ग्रेस नेताहरूका बीचमा समेत राजनीतिक स्थायित्वका लागि सहकार्य गर्ने बारेमा छलफल भएको छ। आन्तरिक रूपमा छलफल भए पनि बाहिर एवं सार्वजनिक कार्यक्रममा एमाले नेताहरूले अहिलेकै गठबन्धनको पक्षमा रहेको र सरकार बदल्ने पक्षमा नरहेको अभिव्यक्ति दिइरहेका छन्। कतिपयले अहिलेको गठबन्धनमा रहेका एकीकृत समाजवादी जसपाले सरकार छोडेर काङ्ग्रेस र अन्य साना दल मिलेर सरकार बनाउने चर्चा छ।